हेलो, नमस्ते and welcome back to my YouTube channel again. र अहिले चाहिँ भने हामी हाउडा स्टेसनमा उत्रिसकेका छौँ र अहिले भने बिहानको 5:30 जस्तो भइसकेको छ र सबैजना हाम्रो टिमहरू यहीँ हुनुहुन्छ र सामानहरू यहाँ राखेर हामी बसिरहेको छौँ। र हाम्रो अबको नेक्स्ट ट्रेन चाहिँ हाम्रो 10 बजीको छ र हामी यहाँबाट 10 बजी हिँड्नेछौँ। र अहिले हाउडा स्टेसनमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सबैजना सामान राखेर बसिरहेको छ। र यति बेसी क्राउड छ यत्रो बिहानै पनि। र सबैजनाको ब्याग चाहिँ यहाँनिर हामीले राखिसकेका छौँ र अरू कतिजना वासरुम जानुभएको छ र कतिजना चाहिँ बाटो हेर्नु जानुभएको छ। र जे होस्, बिहान बिहानै उठ्नुको मजै बेग्लै हुन्छ है। र ट्रेनमा चाहिँ 4 बजी नै उठेर बसेको थियौँ र 5 बजी टक्कै हाउडा स्टेसनमा हामीलाई उतारिदियो है। र त्यहाँबाट हामी निस्केर हामी अहिले हाउडा र अहिले चाहिँ भने हामी हाउडा ब्रिजको छेउमा यहाँनिर बिसाइरहेको छौँ, किनभने हाम्रो 10 बजीदेखि उताको मात्रै हाम्रो ट्रेन छ। र अहिले चाहिँ यहाँ सबैजना रेस्ट गरिरहेको छ अनि सबैजना फोटोहरू खिच्नु हुँदैछ। यहाँको भ्यू तपाईँले देख्न सक्नुहुन्छ, as you guys can see. र यहाँ हुनुहुन्छ हाम्रो सबैजना टिम, हामी टोटल 15 जना छौँ। र हेलो, तपाईँहरू सबैजना फ्रेस भइसक्नु भएको?
यस, भइसक्यो। अब मेकअप गर्नु बाँकी छ।
मेकअप अघि पनि गर्नुहुँदै थियो त तपाईँले। केही छैन, अझै राम्रै हुनुहुन्छ होला नि त। र यहाँबाट एकदमै राम्रो ब्रिज देख्दो रहेछ ब्याक साइडमा हाउडा ब्रिज। र आधी टिम हाम्रो भित्र पनि हुनुहुन्छ र आधी टिम यहाँ हुनुहुन्छ। र यहाँको ट्याक्सीहरू चाहिँ साह्रो दामी हुन्छ, किनभने यहाँ पुरानो एम्बेसेडरहरूलाई ट्याक्सी बनाएको हुन्छ। र देख्न सक्नुहुन्छ यो येल्लो येल्लो हिँड्दै गरेको एकदमै राम्रो छ। र यहाँ सर हुनुहुन्छ। सर तपाईँको गुड नेम? सर तपाईँको गुड नेम?
योगेश शर्मा।
योगेश शर्मा। तपाईँको?
स्मिता।
स्मिता। आन्टीको? हजुर। ओके। तपाईँको?
मेरो नाम चाहिँ वरदान मगर।
तपाईँको?
एलबी पञ्चकोटी।
तपाईँको नाम?
विनुपा प्रधान।
तपाईँको?
अञ्जना बस्नेत।
तपाईँको नाम?
साइराम।
साइराम। तपाईँहरूलाई सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँको good name?
My name is Ashwin Sharma.
Okay.
Hey, it's me, Madan Tamu Gurung.
Rabong district.
Hello guys.
र तपाईँको
Hello everybody.
र तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ।
Welcome to my channel. Welcome to your
के भन्न चाहनुहुन्छ दुई शब्द?
के भन्दिनँ, के भन्नु?
हामी
We are enjoying lot out here with new YouTube blogger, Malegung blogger.
Malegung के भन्न चाहनुहुन्छ?
Support him. Support him, support him.
Guys, please support him as he is most hardworking. अन्त के भन्नु अरू, यति नै छ भन्नु के छ।
Okay, thank you so much. Thank you so much. र तपाईँहरूलाई म जति हामी घुम्छौँ है र प्रशान्ति निलयम जाँदैछौँ र के कस्तो हुन्छ म तपाईँहरूलाई सेयर गर्नेछु, टाइम टाइममा अपडेट दिने रहनेछु। र तपाईँहरूले हेर्न सक्नुहुन्छ हाउडा ब्रिजको ठिक अगाडि हामी यहाँनिर छौँ। अहिले हामीले भर्खर फोटो सेसन सकेर हामी यहाँ बसिरहेको छौँ र अब हामी ब्रेकफास्ट लिनेछौँ। र thank you so much. र अहिले चाहिँ हामी यहाँनिर बोटिङ गर्नु आएको, तर बोटिङ टाइम भएको छैन रहेछ र हामी वेट गरिरहेको छ। र बोटिङ गर्नुको लागि सबैजना एक्साइटेड नै छौँ, तर कति बजी खोल्छ अरे बोटिङको?
9 बजी।
9 बजी मात्रै खोल्छ अरे। माया लाग्दो सिन भइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ सरहरूले कोसिस गरिरहनु भएको छ टिकट जति सक्दो छिटो लिने, तर पाएको चाहिँ छैनौँ किनभने बोटिङको टाइम भएको छैन रहेछ। र हाम्रो ट्रेनले फेरि छोड्ने पनि डर छ, किनभने हाम्रो 10 बजीको ट्रेन छ। र हामी यहाँ सबैजना एक्साइटेड छौँ, तपाईँले देख्न सक्नुहुन्छ।
र यहाँबाट हामी जाने गेट चाहिँ यो छ होइन, तर हामीलाई एन्ट्री नै भएको छैन किनभने हाम्रो हातमा टिकटै छैन। र फाइनल्ली हामीले फेरि एन्ट्री पायो। लागि जाँदैछौँ। यहाँ हुनुहुन्छ आफ्नै बाङ्गा पर्दो रहेछ, अहिले यतै आएर चिनजान भयो है। पाचकको हुनुहुन्छ हाम्रो शोभा नानाको बाङ्गा र मेरो पनि बाङ्गै पर्यो। र हामी चाहिँ अहिले बोटिङको लागि जाँदैछौँ यो हाउडा ब्रिजको ठिक साइडमा। अनि यहाँको सिन एकदमै राम्रो देखिरहनु भएको छ तपाईँहरूले।
यहाँदेखि उता चाहिँ अर्को पार्क पुगिन्छ।
अर्को पार्क?
पार्कमा गएर यताउता घुमघाम गरेर हो।
हजुर।
त्यहाँ यसो फोटोसोटो खिचेर त्यहाँदेखि फेरि ब्याक टु यतै।
ब्याक टु यतै है।
अर्को टिकट गरेर चाहिँ यतै आउनुपर्छ। त्यहाँदेखि हाम्रो 10:30को ट्रेन छ, त्यसको लागि चाहिँ प्रिपेयर भएर चाहिँ एकदम मुख सुख धोएर एकदम फ्रेस भएर चाहिँ रेडी बस्नु पर्यो प्रिपेरेसनमा हो।
हजुर। हजुर।
अन्त सबैजनालाई छेउमा नजानुहोस् तपाईँहरू हो।
छेउमा नजानुहोस्। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो भ्यू। जे होस् डाइरेक्ट ट्रेन भएको भन्दा चाहिँ यो जुन चाहिँ हामी हाउडामा उत्रेर फेरि अर्को ट्रेनमा जाने चाहिँ राम्रो भयो, किनभने हामीले घुम्ने मौका पनि पायौँ। र हाउडा ब्रिजको अगाडि हामी छौँ र एकदमै राम्रो भ्यू तपाईँले देख्न सक्नुहुन्छ। र हामी चाहिँ यहाँ अब बोटिङ गर्ने भनेर यहाँभित्र पसिसकेका छौँ र सबैजना फोटोहरू लिनुहुँदैछ। र अहिले भने चाहिँ हाम्रो हर्क बाङ्गाले यहाँ फोटो खिच्नु हुँदै रहेछ। यहाँ तिनजनाको नक्कल देख्न सक्नुहुन्छ।
Yes, we are enjoying a lot out here.
नक्कली नक्कली ह्यान्डसम बाङ्गा बाङ्गा पर्दो रहेछ नि मेरो यता।
यस, ए, कसको यो?
बाङ्गा? के हो बाङ्गा भनेको चाहिँ?
बाङ्गा भनेको काका।
काका ए।
काका भनेको बुझ्नु। हजुर। ए, यसो बोटिङ हुन्छ। अलिक साइडमा बस्नुपर्छ ल। यहीँ बस्छौँ। आउनुहोस् बाङ्गा। सर हराउनुहुन्छ है। र हामी यहाँनिर मदन दा छिटो आउनु नि। ए, यो होइन रहेछ, अर्को रहेछ। कम फास्ट ब्रो, कहाँ अल्मलेको? यहाँ बोटले अहिले छोड्ला जस्तो भइसक्यो है। ए, ए हो।
वेटिङ गर्ने रहेछ भाइ।
र यो वेटिङ गर्ने बोट रहेछ र हामी चाहिँ यतातर्फ जाँदैछौँ।
सबैजना बिजी हुनुहुन्छ यहाँ बोटमा चढ्नुको लागि, एक्साइटेड?
Excited, very excited. अलिक छेउछेउकैमा बस्नुपर्छ होला हौ। र यहाँ सबैजना आफ्नो आफ्नो सिटमा बसिसक्नु भएको छ। यहाँ चाहिँ सिट होइन, सिँढीमा बस्नु भएको रहेछ। र मदन दा पनि भिडियो गरिरहनु भएको छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सबैजना। र यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ हाउडा ब्रिज। अब हामी हाउडा ब्रिजको मुनिबाट हामी जाँदैछौँ र एकदमै राम्रो भ्यू। वाउ, शीतल हावा चलिरहेको छ अहिले चाहिँ र फ्रेस मुड, बिहान पनि छिटो उठाइ हो, जे होस् मजा आइरहेको छ। र अब हामी हाउडा ब्रिजको ठिक मुनिबाट हामी क्रस हुँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र जिन्दगीमा हामीले यसो बाहिर निक्लेर हामीले आउटिङहरू पनि गर्दै गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने हामी त्यो कामहरू मात्रै गरेर काम काम गरेर हामी त्यो साह्रै बेसी हामी एउटा कस्तो भन्ने नि एउटा खास लाइफ नै हामीले जिरहेको हुँदैन क्या। अनि यसो बाहिर पनि हामीले घुम्नु निस्क्यौँ भने हामीले बाहिरको दुनियाँ पनि देख्छौँ अनि नयाँ नयाँ कुराहरू एक्सपिरियन्स हुन्छ है। र त्यही भइरहेको छ, एकदमै एक्साइटेड कुराहरू, सबै कुरा नयाँ कुराहरू देखिरहेको छौँ, जुन चाहिँ हामीले हाम्रो सिक्किममा पाउँदैनौँ त्यो कुराहरू हामीले यहाँनिर पाइरहेको छौँ। देख्नुमा, खानुमा होइन, सबै कुरा डिफ्रेन्ट पिपल जो उहाँहरूको ल्याङ्ग्वेज डिफ्रेन्ट, उहाँहरूको संस्कृति डिफ्रेन्ट, अनि एकदमै राम्रो भइरहेको छ। यो तपाईँले भ्यू पनि देख्न सक्नुहुन्छ सँगसँगै है। र यहाँदेखि फर्दर हामी हाम्रो आज 10:30 बजीको छ हाम्रो ट्रेन, त्यहाँदेखि हामी जानेछौँ है। र सबै कुरा म बाटोमा जाँदाखेरिको है अनि उता गएर बस्दाखेरिको कहाँ कहाँ घुम्छु म सबै कुरा तपाईँहरूलाई मेरो भ्लग मार्फत म तपाईँहरूलाई सेयर गर्नेछु। तपाईँहरू मसँग जोडिरहनु होला, किनभने म अझै अरू अरू जग्गा पनि म मेरो भिडियो मार्फत म तपाईँहरूलाई देखाउनेछु मेरो च्यानलमा अपलोड गरेर। र यो जुन चाहिँ बोटिङ हामी जाँदैछौँ यो चाहिँ अब यहाँदेखि कति मिटर किलोमिटरसम्म हामी जान्छौँ, त्यहाँ फेरि हामीले रिटर्नको टिकट काटेर फेरि हामी अघि जहाँबाट हामी चढेको थियौँ हामी त्यहीँ आउनुपर्नेछ। अनि जे होस् मजा आइरहेको छ होइन, अन्त हामी पुरा इन्जोय पनि गरिरहेको छौँ। अनि हामी प्रशान्ति निलयममा जति पनि युथ साधना प्रोग्राममा हामी जाँदैछौँ र सबैजना एकदमै राम्रो हुनुहुँदो रहेछ, सबैजना मिल्ने है। हामी सिक्किमको अलग अलग जग्गाबाट छौँ, अलग अलग डिस्ट्रिक्टबाट छौँ, तर हामी जब यहाँनिर भेट भएर हामी सँगै हामी अहिले ट्राभल गर्दैछौँ, यो एकदमै राम्रो मजा आइरहेको छ। सबैजना मिल्ने, सबैजना हाँस्ने, सबैजना बोल्ने है, खानेकुराहरू छ भने पनि सबै कुरा सेयर गरेर खाने, यस्तो राम्रो भइरहेको छ। अनि हाम्रो जति पनि हामी सबैजनाको ब्याग चाहिँ हाम्रो गान्तोकको एकजना आन्टी हुनुहुन्छ, उहाँ चाहिँ पहिला पनि धेरैपल्ट आउनुभएको हो सायद। अनि उहाँ चाहिँ घुम्नु नआउने, उहाँले ब्याग रुँगेर बस्छु भन्नुभयो। अनि उहाँ चाहिँ परै हुनुहुन्छ स्टेसनमै र हामी चाहिँ बाहिर निक्लिसकेको छौँ घुम्नुको लागि। र हामी जुन चाहिँ हाम्रो यो 10:30 भित्र हाम्रो नेक्स्ट ट्रेनभित्रको जुन चाहिँ समय छ त्यसलाई चाहिँ हामी पुरा युटिलाइज गरेर हामी घुम्नेछौँ है। र जे होस् नयाँ एक्सपिरियन्स, मजा आइरहेको छ। अनि अब म चाहिँ टोटल्ली 1 मन्थको लागि अब बाहिर आएको छु, सिक्किमदेखि बाहिर। अन्त आफ्टर 1 मन्थ मात्रै म ब्याक टु सिक्किम हुनेछु है। अनि म 3 दिनको प्रोग्राम बस्नेछु, त्यहाँदेखि त्यसको बादमा फेरि 10 तारिक सायद त्यहाँदेखि फेरि मेरो 10 दिनको सेवा स्टार्ट हुनेछ। त्यसको बादमा क्रिसमस सबै त्यतै सेलिब्रेट गरेर 26मा चाहिँ ब्याकको ट्रेन टिकट छ। र यो समयमा म तपाईँहरूलाई मेरो च्यानल मार्फत म तपाईँहरूलाई नयाँ नयाँ जग्गाहरूलाई म एक्सप्लोर गर्नेछु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि सब्सक्राइब गरेर तपाईँहरू मसँग जोडेर बस्नुहोला, किनभने म भिडियो जति सक्दो म तपाईँहरूलाई अपलोड गर्नेछु। अनि हिजो पनि ट्रेनमै मैले भिडियो एडिट गरेँ, बेलुका अलिक ढिलो भन्दा पनि 11 11:30 त्यस्तै भएको थियो, त्यति बेलातिर सुतेँ। अनि फेरि बिहान 5 बजी हामी त्यहाँनिर हाउडा स्टेसनमा उत्रिनु पर्ने थियो। अनि 5 बजी हामी हाउडा स्टेसनमा उत्र्यौँ। अनि त्यहाँदेखि चाहिँ हामी एकछिन यता हामी बस्ने जग्गाहरू खोजेर हामी चाहिँ अहिले चाहिँ घुम्न आएको हौँ। र यो बोट चाहिँ जाँदैछ अगाडि, कन्टिन्यू गइरहेको छ र कहाँसम्म जाने त्यो त याद छैन। यहाँबाट देखे कति आँखाले भ्याइन्जेलसम्म देखिरहेको छ अगाडि, र यसको एन्ड कहाँ हो त्यो याद छैन, किनभने यसको एन्ड धेरै परैसम्म हुन्छ, हतपत यो नजिकमा हुँदैन है। र यस्तो बोटिङहरू चाहिँ मुभीमा मात्रै देख्ने गरेको थिएँ होइन, किनभने हाम्रो उतातिर हुँदैन, अब उतातिर हुने कुरा होइन। अन्त नयाँ एक्सपिरियन्स जे होस् मजा आइरहेछ। अनि सबैजना पर पनि ग्रुप रहेछ, वेटिङमा हुनुहुन्छ उहाँहरू पनि। र हामी चाहिँ अहिले पनि बोटिङको आनन्द लिइरहेको छौँ र अब हामी रिटर्न हुँदैछौँ।
हावडा स्टेसनतर्फ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँको भ्यू एकदमै राम्रो छ। भैया आप इधर का है, किधर जा रहे हैं आप? कहाँ?
आरामबाग।
आरामबाग। हम भी यहाँ घूमने के लिए आए हैं।
कुछ काम के लिए आए।
आप काम के लिए आए हैं? हम तो पुट्टापर्ती जा रहे हैं ना, बैंगलोर। बैंगलोर से पुट्टापर्ती। फिर अभी हमारा टीम ही है तो हम घूमने जा रहे हैं। यहाँ का सीन तो ये कैसा वाला टी है भैया?
बहुत बढ़िया हुन्छ।
क्या टी है?
Lemon tea.
Lemon tea.
lemon tea खाइहालेको छ।
र हामी यहाँ बोटमा लेमन टी टेस्ट गर्न लागिरहेका छौँ।
ये भैया बहुत मन पराएको छ।
Lemon tea. Lemon tea. We are having lemon tea.
दादाजी का और ये दादाजी का, ये दादाजी का होगा।
कस्तो रहेछ रे चिया?
दामी छ एकदम, first class tea.
First class.
First class.
Madan दाजुलाई कस्तो लागेको थियो?
Hello Sairam, good morning. We are enjoying boating at Howrah Bridge, Kolkata.
Lemon tea कि लिम्बू टी हो यो?
This is called limbu tea. 10 का एक।
आमामामामा।
5 कप में एक कप फ्री है ना?
भैया भैया
5 कप में एक कप फ्री है ना?
भैया भैया बोलिए ना जोर जोर से,
कति कप
घूम लिए।
यही से बोलिए। हाँ भैया का नाम क्या है बताइए।
भैया 5 कप लेने से 1 कप फ्री है।
ये आज तक नहीं आएगा।
हाँ, एक कप।
आपका नाम क्या है?
मेरा नाम जगदीश।
हाँ, जगजीत सिंह भैया का नींबू टी एक नंबर का है।
जगदीश।
एक नंबर का यहाँ पर पैसा भी है।
10 का एक मिलेगा।
यहाँ
5 पीने में एक कप फ्री, ठीक है।
5 तो हो गया, तो एक दीजिए फ्री का।
नींबू टी खाइए और दिमाग चकाचक बनाइए, फ्रेश बनाइए।
5 कप हो गया।
5 कप हो गए ना? 5 कप हो गया और एक कप फ्री का दीजिए, वो बोल रहा है।
हो गया।
दीजिए मेरे को।
हाँ।
ये ब्यूटीफुल मिस कर
फिर दे दीजिए उसको।
बेचारा बहुत गरीब गरीब लड़की है, दीजिए उसको।
दीजिए।
बहुत गरीब है, देखिए चेहरा कितना गरीब है।
हाँ।
बहुत ही सुंदर है ना, सुस्मिता सेन जैसा।
हाँ,
मिस इंडिया है।
लेकिन
कितना प्यार से thank you बोलेगा, देखिए। Thank you बोलिए।
धन्यवाद।
हाँ, धन्यवाद।
धन्यवाद।
कितना अच्छा है भैया जी। आपका चाय अच्छी तरह से पीजिए। हम लोग जा रहे हैं पुट्टापर्ती भगवान के धाम में, तो हम लोग आपके इस बिजनेस और बढ़ जाए उसके लिए हम लोग प्रेयर करते हैं, प्रार्थना करते हैं। क्या था भैया का नाम?
जगदीश।
हाँ, जगदीश भैया का ये बिजनेस बढ़कर इतना बड़ा हो जाए,
बहुत बहुत बड़ा हो जाएगा।
इसके बढ़कर एकदम रेस्टोरेंट कॉफी शॉप बन जाए, ठीक है।
जगदीश क्या हमारा दर्जी है?
दास।
दास है।
जगदीश दास।
खूब ভালো।
टेस्ट गर्नुभयो लेमन टी कस्तो रहेछ?
क्रिकेट और उसको नाम दादा क्या बोलते हैं?
ठीक है।
बहुत ही बढ़िया, बहुत बढ़िया है। ये नींबू टी और एक नंबर है। उधर
कितना है एक कप का? 10।
हम लोग सिक्किम में खाते हैं तामाङ टी और इधर आके खाए
साह्रै मन पऱ्यो क्या फुल चाहिँ।
तपाईँहरू खानु ने लेमन टी? खानु ने? तपाईँ खानु ने लेमन टी?
खोइ कहाँ छ?
लिम्बू टी खाने लिम्बू।
अँ म भन्छु नि। तपाईँ खानु ने lemon tea? Lemon tea? Lemon tea?
जान्छ है ओह्रालो।
सर पिउनु हुने? लेमन टी पिउनु हुने?
अगर इधर उधर फाल दिया तो ऐसा करके डालेगा जेल में, मारेगा।
आन्टी पिउनु हुने लेमन टी?
हाँ?
ब्याग रखेको।
हाँ। एक डस्टबिन में डालना।
र अब चाहिँ भने हामी खाना खानु आँटेको।
खानामा पनि वेटिङ।
सबै जग्गा वेटिङ। अनि यहाँ सबैजना हुनुहुन्छ, सबैजनाले खानाको वेट गरिरहेको छ। र हाम्रो बहिनी सर, भोक लाग्यो तपाईँलाई?
लाग्यो नि।
जोडले कि कम्ती कम्ती?
धेर लाग्यो।
We are going to enjoy this green chilli.
र अब ग्रिन चिल्ली खाने कम्पिटिसन गर्ला जस्तो छ।
No green chilli.
ए, म ट्राई गर्दिनँ। मेरो उयसमा ब्यागमा त थियो नि डल्ले दामी दामी।
हरियो।
हरियो त उयो पनि छ, नुनमा भिजाएको पनि छ हो, त्यतिकै ड्राई पनि छ, न्युटेलाको अचार पनि छ। हिजो चाहिँ बाँडिदिउँ भनेर उयो गरेको, खोर्सानी मात्रै कसले एउटा मागेर ल कसले लगेको। र अब चाहिँ खाना आयो, यहाँनिर मदन दाहरूको खाना आयो। र अब खाना छिटो छिटो खाएर हामी चाहिँ टाप्ला स्टेसनमा जानुपर्नेछ।
टाप लाग्ने।
र हाम्रो खाना आइपुग्यो। र उहाँ चाहिँ हुनुहुन्छ रङ्ली डिस्ट्रिक्टबाट। कम्ती भयो क्या तपाईँलाई?
बेसी भयो।
मजाले इन्जोय गर्नुहोस् ल। माम चाहिँ मान्छेभन्दा ठुलो मामहरू आइरहेछ यहाँनिर।
तपाईँहरू खाँदै गर्नुहोस् न।
उसको स्टाइल नि अब बिचरा हाल्नु नपर मै हालिदिन्छु भनेर हालिदिएको होला नि।
खाना त कम्ती रहेछ त हौ। हात धुनुपर्ने।
अँ, छैन।
हात धोएर आउनुहोस्। दुईजनालाई भोक निकै लागेको जस्तो छ नि, पुरा अत्तालियो त। र अहिले भने चाहिँ हामी खाना खाइसकेर अहिले हाउडा स्टेसनबाट हामी हिँड्यौँ। र हाम्रो टिम चाहिँ आधी जस्तो S6 S7मा छ, अनि हामी चाहिँ S3मा छौँ। र हामी अहिले बसिरहेका छौँ र हाम्रो ट्रेन चाहिँ हिँडिसक्यो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र दिउँसोको 1:30 भइसक्यो र हाम्रो खाजा चाहिँ आइपुगिसकेको छ। र यहाँ सबैजना खाजा खानुमा बिजी भइगयो फेरि है।
एकदम राम्रो।
र हाम्रो सफर एकदमै राम्रो हुँदैछ। र हामी
ट्रेनको खाना एकदम ठिकठाक,
र
एकदम दाल, आलु, दाना, मटर, दही सब कुछ छ।
दामी छ है। र मेरो पनि यहाँनिर आइसकेको छ। यहाँनिर खाना दाल, छोला, रोटी र अब खाजा खानेछु। हेलो, नमस्ते and welcome back to my YouTube channel again. र आज भने चाहिँ फोर्थ डे र हामी बिहान 5:30मा उठेर हामी हाम्रो जर्नी निरन्तर चलिरहेको छ।
चावल होते हैं ना पेडी, उसको कूट के बनाते हैं। राइस चावल, उसको
र अहिले भने चाहिँ हाम्रो ब्रेकफास्ट यहाँनिर आइपुगिसकेको छ र यहाँ सबैजना ब्रेकफास्ट लिनुहुँदैछ। र ब्रेकफास्टमा चाहिँ के के छ भन्दाखेरि चाहिँ उपमा, ब्रेड पनि रहेछ अनि टमेटो सस पनि रहेछ।
जो फ्लोर है ना।
र यहाँ हुनुहुन्छ मदन दाजु, एलबी सर, अनि भाइको नाम त के पो?
Hello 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 guys, welcome
अनुज।
अनुज।
Roshan vlog.
तपाईँको
Ashwin.
Hello guys, hello guys, welcome to Roshan's vlog. Please support him.
के खानु? तपाईँ खाना नखानु भएको?
म चाहिँ आज फास्टिङमा छु, म चाहिँ आज ब्रेकफास्ट खाँदिनँ है।
म चाहिँ खाँदैछु, खाइसक्न पनि आँटिसकेँ, खाइसक्न आँटेको।
खाइसक्नु आँट्नु भएको? सरलाई पुरा भोक लागेको थिएछ।
मलाई चाहिँ मेरो गर्लफ्रेन्डले आज नखानु भनेको छ यो उपमा भने, त्यसै कारण म अहिले खाएको छुइनँ।
र यता भाइले पनि खाइसक्दै रहेछ अलमोस्ट, मिठो रहेछ।
एकदम मिठो। वाउ।
र दाजुले पनि खाइसक्नु हुँदैछ
त्यो मलाई पनि अलिकति मिठै के अरे मिठै लाग्यो।
उपमा,
उपमा मिठो रहेछ। ब्रेड त खाएको छैन, अब एकछिनमा खान्छु।
ठिकै छ। र हामी यहाँनिर चाहिँ 5जना छौँ र हाम्रो अरू टिम चाहिँ अर्को सिटमा छ।
रोशन भाइ चाहिँ बेसी खालि भ्लग्स मात्रै बनाउनु होइन, ब्रेकफास्ट खानु बिर्सिरहेको छ, भ्लग्स मात्रै बनाउँछ जहाँ गयो भने पनि।
र मदन दाजुले नखाँदा मेरो चाहिँ अब दुई भाग छ हो, अब म पनि खानेछु।
भ्लग्स बनाएको अफर मेरो पनि म दिइरहेको छु,
र तपाईँले खानुहोस् न एउटा ब्रेड,
दुईवटा खानु भ्लगरलाई यो गिफ्ट अफर
दुइटै।
दुईटै।
र यो भ्लगरलाई दुइटै गिफ्ट आएको छ। र अब म यो दुइटै खानु सक्दिनँ, म एउटा मात्रै खान्छु र एउटा चाहिँ तिनजनालाई सेयर गरिदिन्छु। र हाम्रो बाँकी टिम चाहिँ यहाँ हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई देखाउने छु हाम्रो बाँकी टिमले के गर्दो रहेछ भनेर।
हाम्रो भ्लगर युट्युबर
डान्स गर्नु, डान्स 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 गर्नु, डान्स।
कान्छी हे कान्छी हे कान्छी त खोल न हे मनको कुरा खोल न ममा।
ब्रेडले रहेछ र बाङ्गा तर। र आज हाम्रो 3:50 हाम्रो त्यहाँनिर स्टेसनमा पुग्ने टाइम छ र हामी त्यस पश्चात चाहिँ हामी फेरि बेङ्गलोरबाट हामी आन्ध्र प्रदेश पुट्टापर्ती चाहिँ बसमा जानेछौँ। र अहिले हामी निरन्तर हाम्रो सफर हाम्रो चलिरहेको छ र हामी अघि बढिरहेका छौँ। र यो ट्रेनको सफर एकदमै राम्रो भइरहेको छ। सबैजना मिल्ने मिल्ने हुनुहुन्छ, सबैजना हाँसी मजाक गर्ने है, गीत गाउने त्यो टाइपको हुनुहुन्छ यो हाम्रो ग्रुपमा र एकदमै मजा आइरहेको छ। अहिले चाहिँ भने हामी बेङ्गलोरबाट पुट्टापर्तीतर्फ बसमा जाँदैछौँ र ट्रेनबाट हामी उत्र्यौँ र एकदमै बेसी हतार भयो है। र 5 बजीको बस थियो अनि जस्तो हामी ट्रेनबाट उत्र्यौँ त्यस्तै हामी यहाँ बेङ्गलोरबाट बस स्ट्यान्ड आएर हामी पुट्टापर्तीतर्फ जाँदैछौँ। र अहिले चाहिँ भने हामी बाटोमा यहाँनिर खाना खानु निक्लिसकेको छौँ, किनभने हामी पर पुग्दा 9 साढे 9 हुने रहेछ, त्यही भएर चाहिँ हामी यहीँ बाटोमै खाना खाने भनेर हाम्रो बस यहाँनिर रोकिरहेको छ। र अहिले हामी छौँ यस होटलमा र अब यहाँनिर हामी खाना खानेछौँ र सबैजना भित्र पसिसक्नु भएको छ। र हामी यहाँ एक दुईजना हाम्रो अर्का बाङ्गा अनि यहाँ भाइ हामी चाहिँ बाहिर छौँ र अब हामी खाना खान जानु आँटिरहेको छौँ। जाउँ है बु मामा।
भयो कहाँ
र अब हामी चाहिँ खाना खानुको लागि जाँदैछौँ भित्र।
को अन्त?
वासरुम गएको छ र खाना खानु बोलाउने तरिका चाहिँ दामी रहेछ यहाँनिर होटलको मान्छेको।
र अब हामी यो होटलमा खाना खाने, त्यस पश्चात चाहिँ फेरि हामी पुट्टपर्तीतर्फ जानेछौँ। र हाम्रो सबै टिम यहाँनिर भित्र बसिरहेको छ। You can see here. र हाम्रो यहाँ पुरा बेसी भोकाएर बस्नु भएको मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ। अनुहारबाटै चिनिहाल्छ कति बेसी भोकाएको छ भनेर। यहाँ अर्को दुईजनै राम्रो सिङ्गर हुनुहुन्छ, भजन सिङ्गर,
खतरा सिङ्गर हो। के खान्छौ?
एकदमै राम्रो।
उसले त रोटी र मिक्स भेज मगायो हो, फ्राई राइस, चिकन।
र यसरी नै
अच्छा
का रोटी।
हाँ।
चिकन खाएको क्या
हजुर, सब्जी
हजुर, बस्नुहोस् न।
हाँ,
होइन, ऊ छ
Paneer rice with mix vegetable, paneer fried rice,
बाथरुमभित्र पस्नु।
Same
सरले के मगाउनु भएको?
same to face.
same paneer fried rice mix sabji.
सरको पनि सेम।
मैले भेज फ्राइड राइस मगाएको छु।
यता भाइले
हजुर, मैले रोटी र मटर पनिर।
एक्स्ट्रा रोटी खाने भइदिएको नि त टिम खिच्नुपर्छ हौ। र एकदमै भोकाको अवस्थामा हाम्रो साथीहरू यहाँभित्र आइसक्नुभयो। यहाँ हाम्रो फेरि नाना पुरा बेसी भोकाएर हेर्नु। एकैजनालाई दिएको यो
उसलाई मात्रै हो नि।
बोलाई मात्रै यत्रो दिएको।
अम्बो भाइ, यो त हाम्रो त अन्त घरतिर हो भने त अन्त एउटा फ्यामिलीलाई हुन्छ त है यो सब्जी त।
लु है, मैले चाहिँ लिएँ, मैले चाहिँ लिएँ लु।
यहाँनिर चाहिँ अन्त यो सब्जी चाहिँ हाम्रोतिर हो भने एउटा फ्यामिलीलाई नै पुग्छ, तर यहाँनिर चाहिँ एक्लैलाई दिँदो रहेछ।
यहाँ चाहिँ हाम्रो भाइले मात्रै यति सक्नु भयो।
भाइले,
South Indian
हाम्रो भाइले आँट गरेको छ यो सबै खाइसक्छु भनेर।
paneer with chapati.
Hello everybody, ठिकै हुनुहुन्छ? अनि तपाईँ ठिकै हुनुहुन्छ? तपाईँलाई कस्तो लाग्यो आजको यात्रा?
दामी लाग्यो कि।
दामी है?
अनि खाना चाहिँ आइपुगेन हो, भोक चाहिँ लागिरहेको थियो कि।
हजुर, के के अर्डर गर्नुभएको छ खानामा?
खालि हामीले रोटी र मसरुम करी अर्डर गरेको छ।
अनि बहिनीले सेम?
अनि सेम सेम, हामी चारजनाले एकै।
ए, तपाईँले पनि सेम हो है? हेलो, ठिकै हुनुहुन्छ अहिले?
हाई।
अलिक उयो भयो, कन्ट्रोल भयो तपाईँको टाउको दुख्ने?
र यहाँ हाम्रो खाना आइपुगिसकेको छ।
सब्जी आयो, सब्जी।
त्यो खाना देखाइदिनु त हो त्यो। र खाना चाहिँ यसको एकदमै फुल, एकजनाको लागि यो फुल हुँदो रहेछ हो।
पुरा एकजनाको लागि
अनि हामीलाई सब्जीमा यो के हो?
रायता, रायता।
र हामीलाई यो सब्जीमा यो आइटम दिएको छ।
दही रायता।
अनि हामीले चाहिँ
ए रोशन, ए यहाँ यस्तो तरिकाले खाऊ है।
र यहाँ हाम्रो एलबी सरले पनि यसरी खाना लिनु हुँदैछ। र अब म पनि टेस्ट गर्नेछु यो खाना कस्तो छ। पनिर टेस्ट गरौँ न, उहाँ पनि रहेछ त अन्त।
पानी कहाँ गयो? ला, कुन चाहिँ पानी ल्याउ? अलिकति बिरयानी पनि चाख्नु होला हौ।
दामी।